बच्चा मृतक भेटिसकेपछि दर्शकवृन्द यो दृश्यमा देख्न सक्नुहुनेछ, आमा गायब भएकी छिन्। दर्शकवृन्द, आखिर आमा कहाँ छिन् त? दर्शकवृन्द, यही केलाबारीमै छन् कि या कहाँ गइन् त? यति बेला केलाबारी छ्याप छ्याप्ती यहाँ खोजिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। गाउँले प्रहरी एकै साथमा खोजिरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ। दर्शकवृन्द, बच्चाको मृत्यु भइसकेपछि त्यहाँ बच्चाको अनुहारमा र टाउकोमा चाहिँ महिलाले लाउने ब्राले चाहिँ छोपिरहेको तपाईहरुले देख्न सक्नुहुनेछ।
हिँडेको। अनि मेरो बुढोले चाहिँ अगाडि बस्नु भएको थियो रहेछ घर अगाडि
हजुर।
अँ अँ
चिप्पामा। अनि अस्मिता तिमी कहाँ हिँडे कि भन्दा दोकान हिँडे कि भनिछिन्।
अँ।
अनि अब नानीलाई सधैँ दोकानतिर जान्थिन्, दोकानमै गइछिन् क्यार भनेर भन्नुभएछ। अनि हामी चाहिँ पछाडि लुगा धुँदै थियौँ। अनि मेरी छोरीले देखिछे अस्तिको दिन बेलुका।
अस्तिको दिन बेलुका? हजुर हजुर।
अनि मेरी छोरीले देखिछे अनि मम्मी मम्मी अस्मिता त नबोली पो हिँडिन् भनी मलाई।
अँ
अब मान्छे हिँड्छौँ नबोली हिँड्छिन् भने हिँड्न दे नि त, काहीँ जाने हतार होला हिँडिन् होला नि। अब हतार भएको बेला बोल्दै पनि त हिँड्दैनन् नि मान्छे भने मैले।
अँ।
अनि त्यत्तिकै हामीले चाहिँ बोलायौँ न, देखि मात्रै छोरीले, मैले चाहिँ हेरिनँ। नबोली गइन् भनेपछि नबोली जान्दैन त हुँदै, अनि अब हतार होला रात परेको बेलामा हिँडिन् नि भने। अनि तलतिर खड्का मामाको बुहारी कहाँ गएर अनि के गर्नु हुँदैछ भनिन् अरे। के गर्नु र यत्तिकै बसी बसायो भनेपछि अनि कहाँ हिँडे कि भनेको दोकानतिर भनिछिन्। त्यहाँ पनि दोकानै भनेर गइछिन् जय नेपाल साथमै।
नानी चाहिँ साथमै थियो दिदी? अँ।
अनि त्यो तलतिर कि त्यो खड्का मामाको बुहारीलाई चाहिँ यसो यसो गरेर त्यो नानीले जिस्क्याइ अरे। अनि उसले पनि यसो गरिदिएको अरे, जिस्किँदै गइ अरे। अनि परतिर ती प्रसादे काकाकी छोरीले होइन राति हुँदी नानी लिएर कहाँ गएको हौ भनेको अरे, दोकान गएको भनिन् अरे।
भरे बेलुका घर फर्किन्छ कि फर्किने छैन?
फर्किनन्। अनि उनीहरू घरबाट खोजी गरेछन्, हामीलाई त थाहा भएन कति बजेदेखि खोजी गरे।
ओ।
1 बजे चाहिँ हाम्रा घरमा राति आएछन् आमा छोरा बोलाउन। अनि मेरै छोरी पूर्वपट्टिका कोठामा सुतेकी थिए। अनि यसरी टर्च लाएछन्, दिदी दिदी भनेर टर्च लाएछन्।
अँ।
अनि मेरो छोरीले चाहिँ ला श्रीमान र सासू।
खोज्न आउने चाहिँ को श्रीमान? ए अँ अँ अँ।
अनि 1 बजे ठ्याक्कै 1 बजे अनि ला चोर आयो कि क्या हो भनेर दिदी छोरी चाहिँ डरले बोलिन चाहिँ।
अँ।
अनि त्यहाँबाट यसो हेर्छ अरे, चोरै हो कि क्या भन्छ अरे। भरे यसो गर्दा त्यो आमाको तिल्लरी यस्तो पोते देखियो अरे। अनिखेरि उनी फेरि गुनुमुनु गुनुमुनु बोल्छन् अरे। ज्वाइँमाथि सुत्नुभएको थियो मेरो ज्वाइँमाथि छतमाथि, कहाँ हुनुहुन्छ ओर्लिनु नि भनेर फोन हानेछ अरे। अनि पो ए अर्जुन भाइ पो रहेछ भनेर अनि छोरीले ढोका खोलिछे।
हजुर।
अनि मलाई नि बोलाएछन्। अनि बोलाउँदाखेरि के भयो र राति हुँदी आएको भनेको अस्मिता हराई भनेर भने।
अँ।
अस्मिता हराई भनेपछि अनि लु खोज्न जाउँ न त भनेर हामी पनि खोज्न गयो, हिँड्यौँ।
राति?
राति 1 बजे राति। अनि खोज यो बाटो बाटो रोड यता यो उतो कोलाघारी यो यताभित्र चाहिँ पस्यौँ न, त्यता हुँदी छेउछाउ त्यो पैनीका डिल हुँदी बाँसघारी हुँदी खोज्यौँ, काहीँ भेटायौँ न। अनि मैले चाहिँ अलि माथिसम्म जाऊँ न भनेको, यता त अघि पनि हामी आएर गएका भनौँ त्यो भाइले काहीँ पनि छैन भनेपछि अनि फर्किएर फेरि उतै गयौँ। अनि गएर त्यसै त्यसै गएर उतापट्टि गएर अनि फेरि उताबाट अनि घर आयौँ। अनि अब के गर्ने त भनेको अब पुलिस रिपोर्ट गरौँ भनेर भन्यौँ। अनि अब पुलिस रिपोर्टै गर्ने बेला भयो, कहाँ जानु कता खोज्नु त, अब रातभरि हामीले बेलुकादेखि खोजेको, हामीले नभेटेर मात्रै तपाईँहरू भएठाउँमा आएको भन्यो भाइले।
उम्।
अनि भाइ एकछिन बस्यो हाम्रा घरमा, ती भाइकी आमा नि बसिन्।
अनि
अनि एकछिन बसेपछि हामीले चाहिँ अब उज्यालो भएपछि थानामा जानुपर्छ, पुलिस रिपोर्ट गर्नुपर्छ, अब सुतौँ अब कहाँ के गर्नु भनेर त्यस्तै भनेर अनि उनीहरू उता गए घरतिर, उनीहरू बसेका रुमतिर गए, हामी हाम्रै घरमा बस्यौँ।
अनि पुलिस रिपोर्ट गर्नुभएछ बिहान?
पुलिस रिपोर्ट गरेछ गर्ने भन्छ।
अँ। अनि दिउँसो चाहिँ खोज्न जानु भएन छ?
दिउँसो त अनि बेलबारी जाने भनेर बेलबारी गएको खबर पायौँ त्यो भाइ होइन।
अँ।
अनि खबर लिएर आउँछ होला आउँछ होला भन्यौँ हामीले त। अनि त्यसैलाई अब कतिखेर आउँछ त के भने कहाँ अब पुलिसहरूले नै खोज्नुहुन्छ होला अब त्यस्तै भनेर अनि हामी चाहिँ चुप लागेर बस्यौँ। भरे लास्टमा झन् सबै मान्छेले भेटिसकेपछि अनि त्यही भाइले ससुरालीमा सालीलाई फोन गरेछ, ओ आमा चाहिँ अस्मिता चाहिँ छैन, नानी चाहिँ मरिराखेका भेटियो भनेर फोन गरेछ।
अँ।
अनि तिनीहरूले त्यो उसको सालीले, त्यो भाइको सालीले अनि हामीलाई फोन गरी।
अँ।
यसरी नानी चाहिँ भेटियो, आमा चाहिँ भेटिएन भनेर भिनाजुले फोन गर्नुभयो त भन्दाखेरि लु हामीलाई त थाहै छैन त, कहाँ भेटिएछन् कहाँ रहेछन् भन्दा खोइ कहाँ हो कहाँ हो भने। अनि कसका नम्बरबाट फोन गरेको थियो भन्दा भिनाजुको नम्बर चाहिँ स्विच अफ छ, अर्कै नम्बरबाट गरेको थियो भने। हामीले अर्को नम्बरमा फोन हान्दा त उनीहरूले दिएको नम्बरबाट फोन हान्दा नि फोन लागेन। अनि हामी अब कहाँ रहेछ त जानु पऱ्यो भनेर आँगनमा निस्किँदा हाम्रै छिमेकीहरू नि कुद्दै कुद्दै आएको देख्यौँ। अनि अर्जुनकी छोरी त भेटिए अरे त, कोलाघारीमा छन् अरे, सबैजना गइसकेछन् भनेपछि हामी आएर
बच्चाहरू मात्रै थियो।
बच्चाहरू मात्रै यसरी अँगालो मारेर सानीलाई ठुलीले अँगालो मारेर सुताइदिएको, यस्तो अँगालो मारेर त्यो सानीको चाहिँ यस्तो गरेर हात फर्केको। अनि यो भित्र लाउने छोरी मान्छेको यस्तो भित्र लाउने खोलेर नानीका टाउकामा ओढाइदिएर हिँडेछ। अनि
बच्चा चाहिँ कति वर्षको हो?
जुन त्यो के अरे भित्र लाउने ब्रा चाहिँ छोरीहरूलाई ओढाएर आमा हिँडिछ।
टाउकामा ओढाएर अनि दिदीले बहिनीलाई अँगालो मारिदिएर अनि यस्तो कोल्टे पारेर अनि सानी बहिनी चाहिँ अलिक सिधा जस्ती, त्यो ठुली चाहिँ यस्तो कोल्टे पारेर बहिनीलाई अँगालो मारेर अनि त्यो आफूले भित्र लगाएको कपडा टाउकामा ओढाइदिएर हिँडेछ।
त्यो फोटो हेर्दा त निकै हृदय विदारक छ होइन।
हजुर, त्यस्तो पारेर हिँडेछ।
अनि त्यो बच्चा करिब कति 1 वर्ष र 3 वर्षको भन्ने कुरा थियो।
यो ठुली चाहिँ अब यो 18 गते 3 पुरा पुगेर 4 लाग्छ। सानी चाहिँ यो साउन 21 गते वर्षिकी भएर यति आएको।
आमाको उमेर चाहिँ कति हो?
ए भनेपछि सानै रहेछ। उनको आमा चाहिँ
आमाको चाहिँ अब त्यति थाहा भएन,
यसो अन्दाजी।
कतिकी छिन् हौ, त्यस्तै 20-21 वर्षकी छिन् कि कतिकी छिन् थाहा भएन। अब हेर्दा कलिली छिन् होइन।
हजुर।
तपाईँ पनि एउटा नारी हुनुहुन्छ, तपाईँ पनि एउटा आमा हुनुहुन्छ होइन।
हजुर
9 महिना कोखमा राखेर 10 धारा दुध पिलाएर एकदमै कष्ट गरेर हामीले छोराछोरीलाई हुर्काएका हुन्छौँ, जन्माएको हुन्छौँ।
हजुर हजुर हजुर,
अनि तिनै आमा यसरी चाहिँ आफ्नै छोराछोरीको ज्यान लिन सक्ला त?
खै सक्ने जस्तै लाग्दैन थियो।
हजुर,
यो एकदमै थिएन त्यस्तो। उनीहरूको परिवार पनि मिलेकै परिवार थियो हामीले देख्दा।
हजुर।
अब भित्र उनीहरूको के थियो हामीलाई थाहा भएन। तिनीहरू पाहाडबाट भर्खरै आएको, वैशाखमा हो कि जेठमा हो त्यो नानीलाई हौ यहाँ सिसिरे बोर्डिङमा हुलेको। ठुली चाहिँ नानी, सानी त अब सानी नै छ, बाक्य फुटेकै छैन। तिनीहरूको परिवार नै मिलेकै थियो। ती केटी पनि खोइ त्यति थिएनन्। नानीलाई असाध्यै माया गर्ने, सबै आमाले माया गर्छन् तर अझ धेरै बढी देखाउने ऊ।
उसले
आमाले त जसले पनि नानीहरूको माया गर्छन्, तर यी अरू आमाले देखाउने भन्दा बेसी माया देखाउँथिन्। अब उनीहरूको नि कहिल्यै घर झगडा नि हामीलाई थाहा थिएन। त्यो भाइ पनि त्यस्तो छैन, त्यही त नगर्नुपर्ने।
होइन, घर झगडै भए पनि बच्चाकै ज्यान त नलिएको भए हुन्थ्यो होइन
अनि यो अचम्म छ, नानी मारेर बाँच्न सक्ने मान्छे चाहिँ होइन त्यो, फेरि होइन हो, त्यस्तो गर्ने मान्छे चाहिँ।
है।
दर्शकबिन यो दृश्यमा देख्न सक्नुहुनेछ। दर्शकबिन आमालाई खोज्नको लागि कोलाबारीमा गइरहेको दृश्यमा दर्शकबिन यही कोलाबारीमै छ भनेर शङ्का गरिसकेपछि यति बेला कोलाबारीमा खोज्न गइरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ। दर्शकबिन एकछिनपछि प्रहरी प्रशासन पनि आउनेछ। दर्शकबिन ती आमालाई यहाँ भेटिन्छ कि भेटिँदैन, भिडियो अन्त्यसम्म हेरी सक्दो सेयर गर्नुहोला। दर्शकबिन
फरार रहेको भन्ने खालको कुराहरू हामीले सुन्नमा आएको छ, हामीलाई सुन्नमा आएको छ।
कहाँ नि बच्चा चाहिँ कहाँ थियो?
र अहिले गाउँ वा पुरै जङ्गल छान मारिरहेका छौँ, कतै आमाले पनि सुसाइड गरिन् कि भन्ने एक किसिमको शङ्का लागिसकेपछि हामी सबैजना अहिले यहाँनिर घटनास्थलमा आइपुगेका छौँ र यहाँनिर चाहिँ बच्चा कस्तो अवस्थामा थियो भन्ने विषयमा हामीलाई यहाँका स्थानीयवासीले हामीलाई देखाउनको लागि जुन बच्चाको लास चाहिँ कस्तो
यसले दबाई खाएर मऱ्यो भने यतै यतै छ।
उहाँहरू आउनु भएन क्या फेरि,
हजुर आउँदै हुनुहुन्छ,
ए तपाईँहरू आउनुहोस् है सबैजना, यता यहाँ सर्च गर्नुपर्छ।
यहाँ आउनु न। आउनुहुन्छ, आउनु न।
जङ्गल हामी खोज्यौँ।
हजुर
मलाई के लाग्छ भने त्यो आइमी मऱ्यो भने यही भित्र छ,
हजुर।
हजुर हजुर
त्यो आइमी मऱ्यो भने यही भित्र यही एरियामा छ। यदि कुनै मान्छेले देखेको र चिनेको मान्छेले देखेको हो भने त्यो मान्छे चाहिँ म के भन्छु भने त्यो मान्छे अर्कोसँग हिँडेको हुनुपर्छ, नभएदेखि मर्दाखेरि यही एरिया हुनुपर्छ।
हजुर कहाँतिर छ त्यो?
बच्चा दुईवटा बच्चालाई दबाई खुवाएर मारेर अनि आफू चाहिँ त्यो यति टाढा जान्छ होला त। मलाई त्यो जहाँसम्म लाग्छ, मलाई चाहिँ एकदम कन्फर्म मलाई विश्वास त्यही लाग्छ मलाई चाहिँ। म पनि 30 वर्ष सेवा गरेर आएको मान्छे हो, त्यस कारणले त्यो आइमे मऱ्यो भने म नेपाल प्रहरीमा हो,
हजुर। केमा सेवा गर्नुहुन्थ्यो तपाईँ? ए नेपाल प्रहरी नै हुनुहुन्थ्यो भनेपछि तपाईँलाई?
म भोपो इन्सपेक्टर हो।
ए हजुर हजुर
मैले बेलुका साँझ मात्रै थाहा पाएँ।
हजुर।
त्यहाँबाट अब अहिले अब खोज्ने कार्य आयौँ, जङ्गल खोजिसक्यो। जङ्गलमा त्यो आइमे जङ्गलमा त्यो हामी त हराउँछौँ, त्यो चिनेकै छैन। त्यो आइमे 6 महिनामा कसरी त्यो जङ्गलमा गई?
भनेपछि जङ्गल भर्खर आएकी ए के अरे ऊ चाहिँ भर्खर पहाडदेखि।
6 महिना मात्रै भयो अरे आएको, म चिन्दिनँ उसलाई फेरि।
ए नाम
त्यसलाई उसको बुढो पनि चिन्दिनँ, उसलाई पनि चिन्दिनँ, मैले देखेको पनि छैन, अनुहार देखेको पनि छैन, उहाँलाई चाहिँ थाहा होला बरु।
के कार्की पो भन्नुहुन्थ्यो नाम आमाको चाहिँ?
खै आमाको सर के नाम हो त्यो?
त्यसको त्यो अहिले मर्ने केटीको त्यो पुरानो के अरे नयाँ मान्छे हो, हामीलाई सबै कुरा थाहा भएन।
नयाँ मान्छे होइन?
उसको बुढाको नाम चाहिँ अर्जुन हो, बुढाको नाम चाहिँ अर्जुन हो।
नयाँ आएका हुन्। मोबाइल चाहिँ अहिले भेटियो त, मोबाइल भेटिसकेछ।
यिनीहरू नयाँ
मोबाइल यहीँ रहेछ।
अहिले जुन फरार भयो कि महिलाको?
हुन्। अब घरबाट भनाइ छ हिँडेको, उनीहरूले चाहिँ घरबाट हिँड्दा चाहिँ बच्चा लिएर हिँडेकी हो भन्ने कुरा छ। अब बच्चा लिएर हिँड्दा बच्चा यहाँ भेटिए, मृतक अवस्थामा बच्चा यहाँ भेटिए।
ए बच्चा यहाँ थियो है?
अब ऊ अहिलेसम्म बेपत्ता छ।
हजुर हजुर। हजुर
अब यो यसको सत्य तथ्य खोजी भइरहेको
बच्चा
बच्चा त
छ।
यहीँ थियो?
उतापट्टि उतापट्टि उतापट्टि
बच्चा यहाँ थियो,
आम्मामा यस्तो ठाउँमा है, त्यो
हेर्नुहोस् यहाँ हिजो कति मान्छे, यहाँ 4000 5000 मान्छे।
त्यो फोटोहरू छ नि
1 वर्ष 1.5 वर्षको यहाँ
बच्चा यहाँ थियो क्यार,
यहाँ होइन, उता यहाँ हो र, यहाँ नै कतापट्टि
यहाँनिर?
हो त्यहाँ थियो क्यार।
अरे यहाँ थियो है
यहाँ यहाँ यहाँ
यहाँ चाहिँ बच्चा सुताएको थियो।
बिचरा। हजुर हजुर। यो हिजो
यहाँनिर चाहिँ बच्चा टाउको यतापट्टि गरेर यतापट्टि गरेर त्यो अँगालो मारिरहेको अवस्था थियो। त्यतिखेर चाहिँ के देखिन्, दुइटै छोरी छोरी यहाँ त्यतिखेर के देखिन्थ्यो भने उसले यहीँ बसेर आफ्नो काखमा आफ्नो बच्चालाई, र यहाँ एउटा विषादीको बट्टा पनि थियो।
दुइटै छोरी छोरी होइन? हजुर।
हिजो अनुसन्धानको लागि त्यो अनुसन्धान विभागमा गयो होला।
ए अँ
बेलुका हामी यहाँ आएर हामीले नै सरजमिन गरेर त्यसको मुचुल्का उठाएर सबै कुरा गरेर पठाइयो बढी चाहिँ होइन।
हजुर हजुर।
अब अहिले हिजो बेलुका हामी त्यति धेरैको सङ्ख्यामा यहाँ बस्दाखेरि प्रहरी प्रशासनहरू अब यही लोकेसनमा सबैजना हुनुहुन्थ्यो होइन।
हजुर हजुर।
तर अहिले मोबाइल चाहिँ फेरि यहाँनिर भेटियो भन्ने खालको कुरा आयो। यो भित्र यहाँभित्र अब यो ठाउँ पनि हेर्दाखेरि खुल्लै देखिन्छ होइन।
मोबाइल यतापट्टि?
भन्दाखेरि अब हिजो त्यत्रो मान्छेले त्यत्रो अनुसन्धान गर्दाखेरि नभेटेको मोबाइल अब आज कसरी भेटियो भन्दाखेरि बा फेरि राति ऊ आमा चाहिँ आएर बा आफ्नो बच्चा खोज्न आयो कि भन्ने शङ्का पनि छ।
हजुर हजुर।
अब यहाँ के देखिन्छ भने अब हाम्रो
ए
हिजो मोबाइल देख्नु पऱ्यो नि।
छर छिमेकी हो त्यहाँ वा त्यो बहिनी त त्यो भाइहरू त्यो छर छिमेकी हो होइन, हाम्रो सधैँरी हो।
हजुर हजुर।
उहाँहरूसित पनि अब पुरानो रिलेसन अरू अरू अनुसन्धान गर्ने हामीले बुझ्दाखेरि पनि उहाँहरूको सम्बन्धमा कहिले पनि अब त्यस्तो नेगेटिभ थिएन होइन।
नै पुलिसले उठाउनु भन्नुभयो। मैले फोन गरेर भन्छु त्यसलाई भने पुलिसले उठाउनु फोटो खिचेर भनेर रात फोटो खिच्नु।
सम्बन्ध श्रीमान श्रीमतीको सम्बन्ध राम्रै थियो भन्ने खालको कुरा सबैले गरेका छन्।
श्रीमान श्रीमतीमा त्यस्तो थिएन? हजुर हजुर।
एउटा मात्रै नभए त्यहाँ दुईवटा दुईवटा घरमा उहाँहरू भाडा सरेर बस्नुभयो।
हजुर हजुर।
त्यहाँको घरबेटीहरूले पनि उहाँहरूको सम्बन्धको बारेमा राम्रै भनेको छ होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब त्यत्रो शङ्का उपशङ्का गर्ने कुरा छैन।
बिचरा यस्तो है नानीहरूको फोटो हेर्नु त।
तर ती जो महिला थिइन् उहाँले चाहिँ अब यो हदसम्म आफ्नो बालबच्चाको हत्या सामान्य पीडा सामान्य उसले नगर्नुपर्ने हो।
हजुर हजुर। हेरौँ त। अँ
मानसिक रूपमा उहाँको केही सन्तुलनमा समस्या थियो कि भन्दाखेरि अहिले उहाँको माइती पक्षहरू हुनुहुन्छ, मावली पक्ष हुनुहुन्छ, घर पक्षको मान्छेहरूसित पनि हामीले कुरा गर्दाखेरि पनि त्यो अवस्था देखिँदैन।
हजुर
त्यसले गर्दाखेरि यो बडो अन्यलपूर्ण घटना घटेको छ।
त्यो हिजो मोबाइल देख्नु थिएन,
हजुर
कुनै पनि आमाले सामान्यतया आफ्नो बच्चालाई अलिकति कमिलाले टोक्दा त आमा रुने हाम्रो कल्चर, हाम्रो संस्कार, हाम्रो भावना त्यो हुन्छ भने
यत्रा मान्छे आउँदा पनि आज मोबाइल छ भनेदेखि बच्चा हेर्न आउने मान्छे राति आएको छैन
हजुर हजुर हजुर।
यो हत्यै गर्नुपर्ने खालको अवस्थासम्म कसरी पुग्यो भन्ने खालको कुरा यो सामाजिक रूपमा र अनुसन्धानको विषयमा पनि गम्भीर रूपमा उठेको छ भन्ने चाहिँ मलाई लाग्छ।
भने चाहिँ के नाम पो भन्नुभयो जुन अहिले फरार भन्ने कि उनका आमा चाहिँ?
मलाई ठ्याक्कै नाम चाहिँ थाहा भएन, उहाँहरू पनि यहाँ भर्खर भर्खरै बस्नु भएको थियो होइन।
के कार्की नाम के भन्दै हुनुहुन्थ्यो? के कार्की भन्दै हुनुहुन्थ्यो नाम चाहिँ?
कसको?
अर्जुन अर्जुन
अर्जुन हो।
होइन होइन, यो अहिले फरार भयो कि अस्मिता कार्की है?
अर्जुन कार्की। ए
त्यो बहिनीको नाम अस्मिता कार्की रहेछ।
कति समय भयो यता बस्नुभएको चाहिँ उहाँहरू?
यहाँ बसेको लगभग अस्ति वैशाखतिर आउनुभयो।
उनीहरू वैशाखमा आएका।
र अब त्यो बहिनी त बालबच्चाको कारणले घरै बस्ने, अब हामी बाहिर भेर धेरै नराख्ने। त्यो अर्जुन भन्ने भाइलाई चाहिँ अब हामीले देखिरहेको, हाम्रो साथमै अब उहाँहरूले घर बनाउँदै हुनुहुन्थ्यो होइन। सबै कुरा राम्रै थियो, अब बोलचाल सामान्यतया हाम्रो।
ए श्रीमान चाहिँ के काम गर्नुहुन्छ यो?
उहाँ एउटा यो टाटा सुमो भन्ने गाडी पहाडी इलाकातिर कहीँ चलाउनुहुन्छ।
ए भनेपछि व्यवसायी पो रहेछ मान्छे त होइन?
गाडी चलाएर व्यवसाय गरेर खाने मान्छे हो।
गाडी व्यवसायी। आफ्नै गाडी हो कि अर्को?
अब आफ्नै गाडी होला, त्यहाँ ल्याएर आउनुहुन्छ, आफ्नै गाडी भन्ने कुरा सुन्नु
ए यहाँनिर अब मान्छे धेरै थियो, यता हेरेनन् होला।
होइन। यहाँनिर नजर सबैको पुगेको हुनुपर्छ, किनभने हामी यहीँ उभिएर हामीले मुजुल्कामा सिग्नेचर गरे हो, सबै मुजुल्का उठाउँदाखेरि मैले नै पहिला त्यसमा सही गरे हो होइन।
हजुर हजुर हजुर।
प्रहरीहरूसित बसेर हामीसँगै अनुसन्धान गरेको।
भनेपछि राति उसको आमा आएर पो हेर्दाखेरि फोन फाल्यो कि भन्ने।
सुन्नमा चाहिँ के छ भने बेलुका 5-6 बजीतिर नै त्यो बहिनी दुईजना बच्चा च्यापेर हिँडेको भन्नेसम्म कुरा थाहा छ होइन।
अँ जस्तो फोन यहीँ थियो होइन?
सेम त्यस्तै थियो।
अनि ल फोन यहाँ छ होइन?
यतिको
यो फोन हेर्नु है, ल मानौ यस्तै अवस्थामा फोन थियो होइन? ल यो लिनुहोस् न तपाईँहरूले।
होइन अनुमान लगाउन सकिन्छ। यसरी यहाँनिर मोबाइल हुँदाखेरि यति धेरै मान्छेको नजर त अवश्य परेको हुनुपर्छ।
हजुर।
मलाई लाग्छ अब उही मरेकी छैनन्।
अँ
अहिले हाम्रो वडा समितिहरू भयो, टोल विकासका सबै साथीहरू,
यस्तै थियो अनि हामीले यसरी उठाएको।
हजुर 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 हजुर
नगर प्रहरी, नेपाल प्रहरीहरूदेखि लिएर वडा सबैजना चाहिँ अहिले जङ्गलमा उहाँहरू खोज्न जानुभएको छ। अहिले हामी पनि त्यहीँ पुगेर आएको, सबै जङ्गल सर्च गरिँदैछ।
हजुर हजुर
त्यसमा अब केही हुनसक्छ कि भन्ने हो होइन, तर मलाई चाहिँ के लाग्छ भने यो आफूले आत्महत्या गर्नु चाहिँ हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर हजुर।
किनभने विष यहीँ छ, आफ्नो बच्चालाई विष पिलाउँदाखेरि त्यो विषको साइज पनि 100 ml भन्दा माथिको देखिन्छ। त्यो बच्चाहरूलाई त्यो कति अब पर्सेन्टेज त्यसको केमिकल थाहा छैन, तर यहीँ उसले पनि खाएर कि त यहीँ उँधो मरेको हुनुपर्छ कि यहीँ उँधो भेट्नुपर्ने हो।
फोन लिनुभयो, हुन्छ हुन्छ। हजुर,
होइन भने आफूले लगाउने सलहरू नानीलाई चाहिँ सिरानी लगाइदिएर 5 रुपियाँ पैसा हातमा राखिदिएर त्यो मरिसकेपछि राखेको प्रकृति हेर्दा त्यो देखिन्थ्यो हामीले।
अर्को माइकमा त्यो अलि मजाले लागेको छैन। हजुर
त्यसले गर्दाखेरि अब उनको अझ अब हिजो अब हल्लै हल्ला हुन्छ गाउँतिर धेरै जसो चाहिँ होइन, दिउँसोसम्म यहाँ मासतिर गाउँमा हिँडेको देखेको अरे भन्ने हुन्छ, कोही कोही के हुन्छ।
हजुर हजुर
तर मलाई चाहिँ लाग्दैन कि यी मरिन् जस्तो चाहिँ मलाई लाग्दैन होइन।
हजुर हजुर। नाख्यो।
र मानसिक रूपमा पनि उनको कुनै समस्या थिएन भनेर चाहिँ परिवार सूत्रले पनि जानकारी दिएको।